हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी पाठ 19 स्थानान्तरण अर्थात् ट्रान्सफर्मेसनको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने मैले यहाँनिर अनुरोध चाहिँ गरेँ। अब हेर्नुहोस् त, यो स्थानान्तरण भित्र हामी यहाँ परावर्तन पढ्न गइरहेछौँ आज है, रिफ्लेक्सन। अरू पनि हुन्छन् दुईवटा स्थानान्तरण है, त्यो हामी पढौँला। पहिला यहाँ परावर्तनको बारेमा चाहिँ सिकौँ है। परावर्तन पहिला एक्स अक्षमा परावर्तन है। एक्स अक्ष हेर्नुहोस् त, यो ग्राफमा हेर्नुहोस् है, यो ग्राफ हुन्छ नि, अहिले ग्राफको प्रयोग पनि गरौँला अभ्यासमा, हेर्नु होला। ग्राफमा यो एक्स, यो एक्स ड्यास होइन, यो why, why dash, यो बिचमा ओरिजिन हो। यो वाला लाइन चाहिँ के एक्स अक्ष हो, यो वाला लाइन चाहिँ के हो, वाइ अक्ष हो। बुझ्नुभयो नि? एक्स अक्षमा परावर्तन भनेको छ। अब एक्स अक्षमा गर्न हेर्नुहोस् त, कुनै बिन्दु दिएको छ यो पी ए कमा बी। अब एक्स अक्षमा परावर्तन गर्न हेर्नुहोस् त, पीलाई हामीले पी ड्यास लेख्यौँ, ब्राकेटभित्र हेर्नुहोस् त ए जस्ता त्यस्तै छ कि छैन, यहाँ पनि ए छ, यहाँ पनि ए छ, कमा यहाँ बी छ, तर यहाँ के भयो, माइनस बी भयो। अर्थात् के बुझ्नु पर्यो भन्दाखेरि जस्तै कुनै बिन्दु ए टू कमा थ्री दिएको छ, यसलाई एक्स अक्षमा परावर्तन गर्नु छ। कुन अक्षमा? एक्स अक्षमा। भनेपछि यो सुरुको कुन निर्देशाङ्क हो? एक्सको निर्देशाङ्क, यसलाई वाइको निर्देशाङ्क भन्छन् है। यो एक्सको निर्देशाङ्क, यो वाइको निर्देशाङ्क। भनेपछि एक्सको निर्देशाङ्क यसलाई के लेख्ने? ए ड्यास लेख्ने। एक्स हेर्नुहोस् त, यो एक्सको निर्देशाङ्क जस्ता त्यस्तै भनेपछि टू एक्सको निर्देशाङ्क जस्ता त्यस्तै, तर वाइको निर्देशाङ्कमा चिन्ह परिवर्तन हुने रहेछ। यहाँ प्लस छ त के भयो, यहाँ माइनस भयो, माइनस भयो। बुझ्नुभयो? चिन्ह चाहिँ परिवर्तन हुँदो रहेछ, बुझ्नुभयो कि भएन? यहाँ माइनस भए के हुन्थ्यो, यहाँ प्लस हुन्थ्यो। चिन्ह चाहिँ परिवर्तन हुन्छ कुनमा? वाइ निर्देशाङ्कमा। बुझ्नुभयो? वाइ निर्देशाङ्कमा चिन्ह परिवर्तन हुँदो रहेछ भनेर हामीले यहाँनिर जान्नु चाहिँ पर्यो है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै हेर्नुहोस् त, वाइ अक्षमा परिवर्तन छ है, वाइ अक्षमा परावर्तन, परिवर्तन होइन परावर्तन है, वाइ अक्षमा परावर्तन। वाइ अक्षमा परावर्तन गर्दाखेरि हेर्नुहोस् त, मैले पी त्यही बिन्दु लिएको छु, पी ए कमा बी देख्नुभयो होला, पी ए कमा बी लिएको छु। वाइ अक्षमा परावर्तन गर्दा हेर्नुहोस् त, पी त पी ड्यास लेख्नु पर्यो। यहाँ हेर्नुहोस् त, एबाट के भयो, माइनस ए, चिन्ह परिवर्तन भयो। यहाँ प्लस थियो ए को चिन्ह, यहाँ माइनस भयो, बी जस्ता त्यस्तै। अर्थात् एक्सको निर्देशाङ्कमा चिन्ह परिवर्तन हुने रहेछ, वाइको निर्देशाङ्क जस्ता त्यस्तै हुने रहेछ। वाइ अक्षमा, एक्स अक्षमा एक्सको निर्देशाङ्क जस्ता त्यस्तै, वाइ परिवर्तन, चिन्ह परिवर्तन। वाइ अक्षमा वाइ जस्ता त्यस्तै, तर एक्स अक्षको निर्देशाङ्क चाहिँ के हुने रहेछ, परिवर्तन हुने, चिन्ह चाहिँ परिवर्तन हुने रहेछ। जस्तै बिन्दु मैले यस्तै उदाहरण लिएँ, यहाँनिर यहीँनिर लिएँ नि, यहीँनिर लियौँ है, यही बिन्दु लियौँ त। हेर्नुहोस् त, यो बिन्दु छ, ए ड्यास लेखेँ हो, यो चाहिँ माइनस टू हुन्छ, चिन्ह भयो, यहाँ प्लस छ नि, थ्री जस्ता त्यस्तै। बुझ्नुभयो नि? यसरी चाहिँ बुझ्नु पऱ्यो है। यहाँ चाहिँ के भयो, यहाँ माइनस भयो, यहाँ प्लस भयो नि, चिन्ह ठिक्क उल्टो हुन्छ। बुझ्नुभयो होला? एक्स अक्ष र वाइ अक्षको परावर्तन यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब यसको हामी सिधा अभ्यासतिर जाउँ। यसमा मैले धेरै छलफल गराएन, अभ्यासमा हामीले यस्ता प्रश्नहरू चाहिँ अब गर्छौँ है। अब हेर्नुहोस् त, यहाँ अभ्यास 19.1 को 1 नम्बरमा लेखा चित्रको प्रयोग गरी दिएका निर्देशाङ्कहरूलाई एक्स अक्षसँग परावर्तन गरी प्रतिबिम्बको निर्देशाङ्क लेख्नुहोस् भनेको छ है। अब हेर्नुहोस् त, हामीहरूले अघि पढेका थियौँ। हेर्नुहोस् त, कमा के दिएको छ, ए वान कमा टू, एक्स अक्षमा परावर्तन गर्नु हो। यो सुरुको जस्ता त्यस्तै हुन्छ है, यो वान छ त वानै छ, तर यो यतापट्टिको यो वाइको निर्देशाङ्कमा हेर्नुहोस् त, यहाँ यसको अगाडि केही चिन्ह थिएन, प्लस उता माइनस, यो माइनस भयो। अब खमा पनि हेर्नुहोस् त, यसको माइनस टू छ, यो माइनस टू जस्ता त्यस्तै है, यसमा कोही परिवर्तन हुँदैन, केही पनि परिवर्तन हुँदैन। तर वाइ निर्देशाङ्कमा हेर्नुहोस् त, यहाँ प्लस चिन्ह छ, यहाँ माइनस। त्यस्तै यहाँ गमा हेर्नुहोस् त, यो फोर जस्ता त्यस्तै, यहाँ चाहिँ माइनस फाइभ छ, चिन्ह परिवर्तन, यहाँ माइनस भयो, यहाँ के हुने भयो, प्लस, यो माइनस चिन्ह हट्ने भयो, प्लस फाइभ भयो। बुझ्नुभयो कि भएन? चिन्ह परिवर्तन वाइ निर्देशाङ्कमा, यहाँ माइनस सिक्स, माइनस सिक्स, यहाँ सिक्स छ त माइनस सिक्स हुने भयो, चिन्ह परिवर्तन। यो जस्ता त्यस्तै माइनस फाइभको माइनस फाइभ, यसमा चिन्ह परिवर्तन, माइनस फोर छ त प्लस फोर भयो। यहाँ माइनस टू जस्ता त्यस्तै हुन्छ, यहाँ प्लस फाइभ छ त माइनस फाइभ हुने भयो। यहाँ नाइन जस्ता त्यस्तै नाइन, तर माइनस एट छ, यसको चिन्ह परिवर्तन हेरेर प्लस एट हुन्छ।
एक्स अक्षमा परावर्तन त हामीले यहाँनिर एक्स अक्षसँग परावर्तन त हामीले यहाँनिर जान्यौँ है। एक्स अक्षसँग परावर्तन कसरी गर्ने है, केही अरू पनि छन्। अब यिनीहरूलाई चाहिँ हामीले यता ग्राफमा पनि देखाउनु पर्यो। पहिला एलाई देखाउँ। ए भनेको के हो? 1, 2। अब हेर्नुहोस् त 1, 2 ए 1 भनेको एक्स अक्षमा जाने हो, एक्स अक्षतिर जाने हो। एक्स अक्षको प्लस यहाँ माइनस छ त छैन, एक्स अक्षको प्लस भनेको यतातिर है। यो 1 भयो है। यो एउटा कोठालाई चाहिँ हामीले कति मान्नु पर्यो? यो एउटा छ नि, हो, यो एउटालाई चाहिँ हामीले कति मान्नु पर्यो? एउटा कोठालाई एक वर्ग एकाइ मान्ने है। यो छ नि यो कोठा, यो यतापट्टिको यो हो, यो कोठा, यो एउटालाई चाहिँ है लेखे पनि हुन्छ। अब मैले एउटालाई एक वर्ग एकाइ यहाँनिर मान्दा पनि हुन्छ है। मैले इक्वल टु यहाँनिर लेखेँ, हेर्नु होला है, इक्वल टु एक वर्ग एकाइ। एउटा कोठालाई एक वर्ग एकाइ मान्ने, यसरी मान्दा पनि हुन्छ, या यहाँ 1 2 3 4 5 6 7 8 लेख्दा हुन्छ। त्यसरी भद्दा देखिन्छ, त्यसरी यहाँनिर यसरी मान्ने है। यति मान्दा भइहाल्यो है। एउटा कोठालाई एक वर्ग एकाइ मान्ने हो। अब जाने कति भने मैले 1 एक्समा 1 गएँ है, त्यसपछि वाइमा कति जाने? 2। हेर्नुहोस् त माथि जाने, अब यो वाइ भने त माथि हो नि, यो 1 यो 2 यहाँनिर भयो, बुझ्नुभयो नि, यो वहाँनिर भयो है। अब यो के हो? ए हो है, ए को निर्देशाङ्क हो। ए को निर्देशाङ्क के हुने भयो भन्नुहोस् त? ए को निर्देशाङ्क देखिरह होला, यो अलिकति चाहिँ म यसरी फोकस गर्छु है, हेर्नु होला, पक्कै पनि देख्नुभयो होला है। ल देखिएकै होला है। ल अब हेर्नुहोस् त यो पोइन्टमा है, यो पोइन्टको नाम के हो? ए हो है। यो पोइन्टको नाम के हो? ए। निर्देशाङ्क लेख्दा पनि हुन्छ, निर्देशाङ्क लेख्दा पनि हुन्छ, अब नलेखे पनि हुन्छ। अब ए को निर्देशाङ्क हामीले यहाँनिर भनिसकेका छौँ 1, 2। अब मैले नलेखेरै गरेँ है, नलेखेरै गरेँ, ए भइहाल्यो। अब ए ड्यास भनेको हेर्नुहोस् त 1, -2, 1 1 भन्नाले यो भइहाल्यो 1 1 जस्ता त्यस्तै। हेर्नुहोस् त एक्स अक्षमा 1 भनेकोले यता जाने हो कि नि, यो 1 -2 भन्नाले वाइ अक्षमा माइनस कता हुन्छ तल, वाइ अक्षमा प्लस चाहिँ माथि हुन्छ, माथितिर हुन्छ, अब माइनस चाहिँ वाइ अक्षमा तल हुन्छ, त्यसैले यो -2 ए ड्यास लेख्नु। 1 1 भनेको उता जाने एक्स अक्षमा, वाइ अक्षमा हेर्नुहोस् त -2 भनेपछि यो -1 -2, यो के भयो? ए ड्यास भयो। के भयो? ए ड्यास भयो, बुझ्नुभयो होला, ए ड्यास। अब हामीले यसलाई जोडी पनि दियौँ यसरी डटेड लाइन है, यसरी डट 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 लाइनले यसरी मैले हेर्नुहोस् त देख्नुभयो होला, ए र ए ड्यास यहाँनिर पक्कै पनि देखियो होला है। ए र ए ड्यासलाई चाहिँ हामी यसरी चाहिँ गर्ने। अब यिनीहरूको निर्देशाङ्क लेखे पनि हुन्छ है, जस्तै ए ड्यासको निर्देशाङ्क के छ? 1, माइनस, यहाँनिर के लेख्न सक्नुहुन्छ? 1, -2 लेख्न सक्नुहुन्छ। मैले लेखेन यहाँनिर, बुझ्नुहुन्छ होला है। त्यस्तै अर्को हेरौँ त, अब अर्को के छ यहाँनिर? अर्को हेर्नुहोस् त, यी एम खमा है, खमा के छ? -2 -2 3। के भने मैले? -2 3, एक्समा -2 जाने, वाइमा 3 जाने, एक्समा -2 है। एक्समा -2 भन्नाले एक्सको माइनस यतातिर हो, यो -1 -2, वाइमा 3, वाइमा 3 भन्नाले हेर्नुहोस् त 3 भन्नाले प्लस नै हो नि, प्लस भनेपछि माथि जाने 1 2 3। यो के हो? सी हो, सी होइन एम रहेछ, एम। त्यस्तै एम ड्यास छ नि यतापट्टि देखिरह होला, यो एम ड्यास, एम ड्यास के छ? -2 -3, -2 भन्नाले यही नै भयो, -2 यता, अब -3 भन्नाले अब तल आउने भयो, माथि होइन, -1 -2 -3, यो के भयो? एम ड्यास भयो। बुझ्दै हुनुहुन्छ होला, बुझ्दै हुनुहुन्छ होला है। अब के को सहायताले? स्केलको सहायताले है। यसरी मैले डटेड लाइन गरेर यिन दुईटा पोइन्टलाई जोडिदिएँ है।
देख्नुभयो? एम र एम ड्यास, बुझ्नुभयो? अब हेर्नुहोस् त, अर्को बिन्दु हेरौँ है। अब अर्को बिन्दु हेरौँ। अर्को बिन्दु गमा हेर्नुहोस् त, गमा के छ? सी 4 कमा -5, 4 कमा -5 है। कति भने मैले? 4 कमा -5। अब 4 कमा -5लाई कसरी देखाउने हेर्नुहोस् है। 4 भनेको एक्स अक्षमा 4 जाने उता है, 1 2 3 4, 4 कमा कति भनेको छ? -5 है। -5 भन्नाले अब तल जाने, -1 -2 -3 -4 -5 है। यो भनेको के हो? सी हो। त्यसपछि सी ड्यास के छ? 4 कमा 5। 4 भन्नाले यता नै भयो, हेर्नुहोस् त, 1 2 3 4 र 5 भन्नाले माथि। अब एक्स अक्षमा वाइ अक्ष हो नि, यो वाइ अक्ष हो, वाइ अक्षको निर्देशाङ्क हो। अब वाइ अक्षमा प्लस भन्नाले त माथितिर जाने, 4 यहीँनिर भयो। अब 1 2 3 4 5, हेर्नुहोस् त, 1 2 3 4 5, यो भनेको के हो? सी ड्यास हो है। अब यसलाई पनि हामीले के गरिदिने? यसरी नै जोडिदिने, यसरी नै जोडिदिने, यसरी नै यसलाई जोडिदिने, बुझ्दै हुनुहुन्छ होला। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को बिन्दु के छ यहाँनिर? अर्को बिन्दु घमा डी -6 कमा 6। डी के भने मैले? -6 कमा 6। यसलाई पनि अब देखाउनु पर्यो, डी -6 कमा 6। अब -6 भन्नाले एक्स अक्षमा जाने हो। हेर्नुहोस् त, यो -1 -2 -3 -4 -5 -6। अब त्यसपछि के थियो? 6। 6 भन्नाले त अब प्लसमा छ, माथि नै 1 2 3 4 5 6, बुझ्नुभयो? यो भनेको के हो? डी हो, डी हो है, यो डी हो। अब डी ड्यास यहाँनिर देखिरह होला है। डी ड्यास के छ यहाँनिर? -6 कमा 6। -6 भन्नाले त यहीँनिर आइहाल्यो। -6 भन्नाले फेरि वाइ अक्षमा पनि -6 भन्नाले तल 1 2 3 4 5 6, ठिक छ। यो के भयो? डी ड्यास भयो है। फेरि यसलाई पनि यी दुईटा बिन्दुलाई के गरिदिउँ? जोडिदिउँ है। यसरी यी दुईटा बिन्दुलाई जोड्यो। फेरि अर्को, फेरि ईमा हेर्नुहोस् त के छ? ईमा के छ यहाँनिर हाम्रो? -4 कमा माइनस होइन, -5 कमा -4, -5 कमा -4। अब यिनलाई पनि देखाउनु पर्यो। यीलाई पनि हामी यहाँ देखाउँ है, यीलाई पनि देखाउँ। यीमा के भने मैले? -5 कमा 4 -4 है। -5 -5 भन्नाले यतापट्टि हेर्नुहोस् त, -1 -2 -3 -4 -5। त्यो -4 भन्नाले फेरि तल -1 -2 -3 -4, यो भयो -4, यो भइहाल्यो। अब अर्को के छ हेर्नुहोस् त, ई ड्यासमा माइनस, हेर्नुहोस् त, यो है, ई ड्यास यो हो, -5, -5 भन्नाले यहाँनिर आइहाल्यो। 4 भन्नाले माथि जाने। अब यो 4 छ नि, यो 4 भन्नाले एक्सको प्लस भनेको त माथि हो, वाइको प्लस भनेको त माथि हो नि। 1 2 3 4, यो भनेको के भयो? ई ड्यास, यो ई थियो है, ई थियो। यी दुईटालाई के गर्ने? फेरि जोडिदिने यसरी है। यसरी जोडिदिने, बुझ्नुभयो होला। त्यस्तै अर्को के छ एफमा? एफमा चाहिँ हेर्नु होला है, यहाँनिर एफमा देख्दै हुनुहुन्छ होला। एफमा के छ? 2 एफ -2 5, -2 5, -2 5 के छ? -2 5 है, -2 5। अब -2 -2 भन्नाले हेर्नुहोस् त, -1 -2 -2 देख्नुभयो नि, -1 -2। एकैछिन है, यो नै हो त, एकैछिन है, यसलाई कन्फर्म गरौँ, कन्फर्म चाहिँ गरौँ है एकैछिन। ल यही रहेछ, -2 र 5 है। -2 भन्नाले यो, -2 भन्नाले यो, 5 भन्नाले माथि है, 1 2 3 4 5, 5 है। यो के भइहाल्यो? एफ। अब एफ ड्यास के होला? एफ ड्यास -2 -5 है। -2 त अगाडिको जस्तै हुने भयो, तर 5 थियो त -5 हुने भयो। -2 भन्नाले यही भयो, 5 -5 भन्नाले यही 1 2 3 4 5। अब यिनी दुइटालाई के गरिदिने? जोडिदिने है। यतिसम्म जोडेकै छ यो एम र एम ड्यासले, माथि पनि अलिकति जोडिदिने, तल पनि जोडिने, यसरी यसरी जोडिदिएँ, यसरी यसलाई पनि जोडेँ है। यसलाई के भने मैले? एफ ड्यास भने। एफ र एफ ड्यास पनि यसरी भयो है। अब जी र जी ड्यासको कुरा हुन्छ यहाँ, हेर्नु होला है। हेर्नुहोस् त, जीमा 9 कमा -8, 9 कमा -8, के भने मैले? 9 कमा -8, 9 कमा -8, 9 9 भन्नाले हेर्नुहोस् त 1 9 भन्नाले त अब उता गयो नि। अब हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 यहीँनिर पऱ्यो। ल 9 कमा -8, -8 भन्नाले -1 -2 -3 -4 -5 -6 -7 -8 यहाँ पऱ्यो है। यो जी। अब जी ड्यासमा 9 त यही हुने भयो। अब -8 थियो त के हुने भयो? +8 हुने भयो। 9 कमा 8। हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 यहाँनिर पऱ्यो। यो भनेको जी ड्यास। अब यिन दुइटालाई पनि यहाँनिर जोडिदिने है, जोडिदिने यसरी डटेड लाइनले। ल लास्टमै पऱ्यो, यसरी जोडिदिएँ है मैले। अब हेर्नुहोस् त अर्को, अब अर्कोमा चाहिँ अब गरेर हेरौँ है। यसमा चाहिँ परावर्तन गरेर हेरौँ है, त्यसपछि पनि छन्। अब यसमा हेर्नुहोस् त जमा पनि एचमा हेर्नुहोस् त के छ, एच -3 कमा 9 एक्स अक्षमा परावर्तन हुँदाखेरि चाहिँ, एक्स अक्षसँग परावर्तन हुँदाखेरि चाहिँ -3 जस्ता जस्तै -9 छ भने यसको चिन्ह चाहिँ परिवर्तन भएर +9 भयो। यहाँ हेर्नुहोस् त यसमा -10 छ, -10 रह्यो, यहाँ +12 छ, परिवर्तन भएर -12 भयो। हेर्नुहोस् यहाँ 7 8, 7 जस्ता त्यस्तै 8 चाहिँ -8 हुने, चिन्ह परिवर्तन हुने वाइ निर्देशाङ्कमा यो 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 यतापट्टिका सेम हुन्छ, बुझ्नुभयो। अब यहाँनिर हामीले देखाउनु पर्यो केलाई, एच -3 कमा -9, -3 कमा -9लाई अब यता देखाउनु पर्यो है। -3 कमा -9, -3, -3 भन्नाले हेर्नुहोस् त -1 -2 -3, त्यसै गरी -9 भन्नाले -1 -2, -9 भन्नाले त फेरि तल आयो नि, -3 भन्नाले यो 1 2 3 भयो, -9 भन्नाले तल है 1 2 3 4 5 6 7 8 9, यो चाहिँ के भयो, एच भयो। अब एच ड्यास कति छ हेर्नुहोस् त, एच ड्यास कति छ, -3 त जस्ता जस्तै हुने भयो, -3 भन्नाले यही लाइन हुने भयो, र 9 भन्नाले माथि 1 2 3 4 5 6 7 8 9 9, यो के हुने भयो, एच ड्यास हुने भयो। र यी दुईटालाई पनि के गर्नु पर्यो, आपसमा जोडिदिनु पर्यो डटेड लाइनले यसरी। जोडिदिएँ है मैले। त्यसपछि हेर्नुहोस् त झमा, अर्को झमा हेर्नुहोस् त के छ, झमा I -9, -10 12, -10 12 I है। आई के भने मैले -10 12 है, -10 र 12 चाहिँ है, -10 12। -10 भन्नाले हेर्नुहोस् त -1 -2 -3 -4 -5 -6 -7 -8 -9 -10, -10 12 भन्नाले माथि है 1 2 3 4 5 6 7 8 9 10 11 12 यहाँनिर पुग्यो है, यहाँनिर पुग्यो। यसलाई के भन्ने, आई भन्ने है, यसलाई आई भन्ने, आई भन्ने। त्यसपछि अर्को के छ हेर्नुहोस् त, यही छ I dash है। I dash के छ, -10 -12, -10 भन्नाले त यही भयो, -12 भन्नाले ठिक्क तल है। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 यहाँनिर भयो। यसलाई के भन्ने? I I dash हुने भयो, I dash हुने भयो। र यी दुईटा बिन्दुहरूलाई एक आपसमा यहाँनिर के गरिदिने? जोडिदिने डटेड लाइनले। यसरी डटेड लाइनले यसलाई जोडिदिने है। अब हाम्रो लास्ट चाहिँ यहाँनिर बच्यो है। हेर्नुहोस्, डब्लु 7, 8, 7, 8 देख्नुभयो होला। अब 7, 8लाई पनि हामी यसरी ग्राफमा देखाउँ है। 7, 8, 7 उता जाने, 1 2 3 4 5 6 7 8 है। 7 नै रहेछ, 7 भन्नाले यता पऱ्यो है। 7 माथि 8, 1 2 3 4 5 6 7 8 है नि, 8 पऱ्यो त। यहाँ हेर्नुहोस् त, 7, 8 भनेको छ, 1 2 3 4 5 6 7 भइहाल्यो, 8 माथि है, 1 2 3 4 5 6 7 8, 8 यहाँ पऱ्यो है, 8 यहाँनिर पर्न गयो। त्यसपछि अर्को बिन्दु के छ हेर्नुहोस् त, 7, -8, 7, -8 छ है, 7, -8, 7 त यही अहिले -8 भन्नाले 1 2 3 4 5 6 7 8, -8 भइहाल्यो है। अब यिनी दुइटालाई यो के भयो? डब्लु भइहाल्यो, यो डब्लु ड्यास भइहाल्यो। यिनी दुइटालाई के गरिदिने? जोडिदिने। यसरी जोडिदिने, डटेड लाइनले जोडिदिने। यसरी हामी 1 नम्बरको गर्न सक्छौँ है। यो पक्कै पनि बुझ्नुभयो होला, बुझ्नुभयो होला है। अब हेर्नुहोस् त, प्रश्न नम्बर 2 मा के भनेको छ? प्रश्न नम्बर 1 है, यो 1 होइन 2, 2 होइन 1, यहाँ मिस्टेक लेखिएको होला, किताबमा पनि चेन्ज गर्नु होला है, 2 छ, यो 1 हुनुपर्ने। प्रश्न नम्बर 1 मा 1 का बिन्दुहरूलाई वाइ अक्षबाट परावर्तन गरी ग्राफ पेपरमा लेख्नुहोस् भनेको छ। वाइ अक्षमा गर भने त्यो प्रश्न नम्बर 1 हुन् है सबै बिन्दुहरू चाहिँ, तर वाइ अक्षबाट चाहिँ परावर्तन गर्नुपर्ने हो। हेर्नुहोस् त 1, 2। अब चाहिँ अघि हेर्नुहोस् त एक्स निर्देशाङ्क जस्ता त्यस्तै थियो, तर अहिले हेर्नुहोस् त एक्स निर्देशाङ्क यहाँको चिन्ह परिवर्तन भयो, यहाँ प्लस छ माइनस, why निर्देशाङ्क जस्ता त्यस्तै, वाइवाला जस्ता त्यस्तै, वाइमा नो चेन्ज, सबैको वाइमा जस्ता त्यस्तै जे छ त्यही। हेर्नुहोस् त यसमा पनि यहाँ -2 छ, चेन्ज भएर +2 भयो, 3 जस्ता त्यस्तै, यहाँ 4 थियो -4 भयो, यो जस्ता त्यस्तै, -6 थियो +6 भयो, यो जस्ता त्यस्तै, -5 थियो 5 भयो +5 भयो, यो जस्ता त्यस्तै। बुझ्नुभयो नि? त्यो -2 थियो +2 भयो, यो जस्ता त्यस्तै, 9 थियो -9 भयो, चिन्ह परिवर्तन भयो, तर यो -8 छ, -8 हुन्छ। यो -3 अब +3 हुन्छ, तर यो -9को -9, यो -10 +10, यो 12को 12 जस्ता त्यस्तै, 8 -7 -7, चिन्ह परिवर्तन भयो, 8 जस्ता त्यस्तै, वाइ निर्देशाङ्क जस्ता त्यस्तै हुन्छ। बुझ्नुभयो होला। अब यो 1, 2, ए 1, 2लाई हामीले यता ग्राफमा देखाउनु पर्यो। अब यहाँ पनि यो भनेको है, अब यहाँनिर लेखिदिएँ मैले, जहाँ लेखे पनि हुन्छ, एउटा यहाँनिर देखाइदिउँ न होइन। यो भनेको ल ठिकै छ, यो कुनामा देखाए पनि भयो या जुनसुकै कुनामा देखाउनुहोस्। यो कुनामा यो एउटा के मान्ने यो छ नि हो, यसलाई के मान्ने? एक वर्ग एकाइ मान्ने है। यसलाई चाहिँ मैले कति माने? यसलाई चाहिँ एक वर्ग एकाइ चाहिँ मान्नु पर्यो यसरी है, एक वर्ग एकाइ मान्ने, एक कोठालाई एक वर्ग एकाइ मान्ने। अब लेखेन नत्र 1 2 3 4 5, यहाँ पनि -1 -2 -3 यता सबै लेख्नु पर्थ्यो नि, लेखेन। अब बुझ्नु होला है, एउटालाई एउटा काउन्ट गर्ने त हो। अब हेर्नुहोस् त ए 1, 2, ए 1, 2 हामीले यता अब ग्राफमा चाहिँ देखाउनु पर्यो है। ए 1, 2 अब यसलाई चाहिँ देखाउने है, ए 1, 2, 1 2 भन्नाले हेर्नुहोस् त 1 उता भइहाल्यो एक्समा, 2 माथि, 1 2 यहाँनिर भयो, बुझ्नुभयो नि।
यो बिन्दु ए भयो है। के भयो? यो बिन्दु ए भयो है। यसलाई हामी के भन्न सक्छौँ, के भन्छौँ भन्दाखेरि बिन्दु ए भन्छौँ है। सबैले चाहिँ बुझ्नुभयो होला। यसलाई बिन्दु के भने मैले ए भने है, बिन्दु ए भने, ठिक छ। ए ड्यास, ए ड्यास भनेको के छ? -1 2, देख्नुभयो होला, -1 2। -1 भन्नाले यतापट्टि आयो, -1 2 भन्नाले, 2 भन्नाले त यहीँ गयो, यहाँ यो 1 यो 2 भयो कि भएन? हो, के भयो यो ए, ए ड्यास। अब यी दुईवटा बिन्दुहरूलाई हामीले के गर्नु पर्यो? फेरि यसरी जोडिदिनु पर्यो डटेड लाइनले है, यसरी डटेड लाइनले जोडिदिने, बुझ्नुभयो? यस्तै सबै बिन्दुहरूलाई जोड्दै यसरी डटेड लाइनले देखाउँदै जानुपर्छ है। अब हेर्नुहोस् त, मैले यी बिन्दु सबै बिन्दुहरूलाई मैले एक नम्बरमा राम्रोसँग छलफल गरेको छु। अब यी बिन्दुहरू यहाँ चाहिँ देखाउन मजाले सक्नुहुन्छ, मैले यहाँ देखाएर राखिदिएको छु। हेर्नुहोस् त, सबैका बिन्दुहरू है, एम र एम ड्यास हेर्नुहोस् त, यहाँनिर छ एम र एम ड्यास, त्यस्तै सी र सी ड्यास, यो सी र सी ड्यास, यो C C dash, E E dash, यो ई ई ड्यास, त्यसपछि अर्को एफ र एफ ड्यास छ। एफ र एफ ड्यास कहाँ छ? यहीँनिर छ, हेर्नु होला, यी एफ र एफ ड्यास, त्यसपछि जी, जी भनेको यहाँनिर जी र जी ड्यास, एच र एच ड्यासमा यहीँनिर छ यो एच र एच ड्यास, त्यसपछि आई भनेको आई र I dash, र डब्लु भनेको डब्लु र डब्लु ड्यास चाहिँ यसरी यहाँनिर डब्लु र डब्लु ड्यास पनि छ, देख्नुभयो होला। अब यसरी अङ्कन गर्न सक्नुहुन्छ। अहिले मैले यहाँनिर स्पष्टसँग देखिएको छैन भने यसरी हेर्नु होला है, सबै बिन्दुहरू देखिएका होलान्, सबै बिन्दुहरू देखिन्छन् होला जस्तो लाग्छ मलाई है। यसरी चाहिँ ग्राफमा चाहिँ अङ्कन गर्ने है, ग्राफमा चाहिँ अङ्कन गर्ने, देखाउने है, मजाले चाहिँ यसरी देखाउनुपर्छ। यसरी चाहिँ सबै बिन्दुहरू मैले यसरी लेखिदिएको छु है, यहाँनिर बुझिने खालको छ होला जस्तो लाग्छ मलाई। 3 नम्बरमा हेर्नुहोस् त, बिन्दु पी 5, 6 लाई वाइ अक्षमा है, वाइ अक्षबाट परावर्तन गर्नुहोस् भनेको छ। कमा पी ड्यासको निर्देशाङ्क पत्ता लगाउनुहोस् भनेको वाइ अक्षमा परावर्तन गर्दा पी ड्यास नै पत्ता लगाइने हो, बुझ्नुभयो नि। अब हेर्नुहोस्, खमा पी र पी ड्यासको दूरी पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् त, मैले कमा पी ड्यासको निर्देशाङ्क भनेकै वाइ अक्षबाट परावर्तन हो। पी के छ? पी 5, -6 छ, वाइ अक्षमा परावर्तन गर्दा पीको पी ड्यास भयो, 5को ठाउँमा -5 हुने भयो, चिन्ह परिवर्तन हुने भयो, -6 जस्ता त्यस्तै रहने भयो है, -6 जस्ता त्यस्तै वाइ निर्देशाङ्क जस्ता त्यस्तै हुन्छ, एक्स निर्देशाङ्कमा चिन्ह परिवर्तन हुन्छ। यो त हामीलाई थाहा छ, वाइ अक्षमा परावर्तन गर्दा यस्तो हुन्छ भनेर। खमा हेर्नुहोस् त के भनेको छ, पी र पी ड्यासको दूरी हामीलाई थाहा छ नि, दुई बिन्दु बिचको दूरी। अब हेर्नुहोस् त, यो पी 5, -6, यसलाई एक्स वान कमा वाइ वान, यो एक्स वान हो, यो why one, त्यसरी यसरी लेखेँ। पी ड्यास -5 -6 यो आएको होला, यसलाई x two comma y two, यसलाई एक्स टू, यसलाई why two, बुझ्नुभयो। अब पी ड्यासको दूरी इक्वल टु फर्मुला हुन्छ under root x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। यो हामीले निर्देशाङ्कमा पढिसकेका छौँ है, निर्देशाङ्क भन्ने पाठमा। एक्स टू भनेको यो भनेको यो -5, -5 minus minus x one, x one भनेको हेर्नुहोस् त यो 5, 5को स्क्वायर छ त स्क्वायर प्लस प्लस। अब यहाँ why two है, why two भनेको यो, why two भनेको यो -6 -6 minus minus y one, y one भनेको यो यतापट्टि -6 -6को होल स्क्वायर छ त स्क्वायर। अब हेर्नु -5 -5 कति हुन्छ? -10, -10को स्क्वायर छँदैछ। यहाँ हेर्नुहोस् त -6 -6 minus into minus plus 6को square छ त स्क्वायर, माइनसको स्क्वायर प्लस नै हुन्छ, 100 10को स्क्वायर कति भयो 100। अब -6 प्लस 6 काटेर 0 भयो, 0को स्क्वायर 0 नै हुन्छ। अब यहाँ 100 नै बस्यो, 100 भनेको 10को स्क्वायर हो, स्क्वायर गर्दा रुट हट्यो, अब 10 मात्रै भयो, 10 एकाइ चाहिँ यी बिन्दु बिचको दूरी रहेछ भनेर हामी यसरी यसलाई पनि गर्न सक्छौँ है। अब चाहिँ हामीहरूको 4 नम्बर, 5 नम्बर अनि 6 र 7 बाँकी बचे, यसलाई चाहिँ हामी अर्को पार्टमा गर्छौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।